मङ्सिर 1 गतेदेखि हुने नेपाल प्रिमियर लिग एनपीएलको उद्घाटन खेलका लागि टिकट बुकिङ सुरु भएको 20 घण्टामै सबै टिकट बिक्री भइसकेको छ। 10,000 टिकट त अनलाइन मार्फत बिक्री भइसकेका छन्। यसले पनि क्रिकेट प्रेमीहरू एनपीएलको खेल हेर्न आतुर छन् भन्ने देखिसकेको छ। त्रिवी रङ्गशालामा टिकट काटेका दर्शक 10,000, टिम अफिसियल र अन्य कर्मचारी गरी झन्डै 12,000 जना रङ्गशालामा हुनेछन्। यसबाहेक खेल हेर्न चाहेर पनि टिकट नपाउने ठूलो भिड रङ्गशाला वरपर जम्मा हुने सम्भावना छ। यसैले अप्रिय घटना हुन नदिन प्रहरीले उद्घाटनका दिन 1200 भन्दा बढी सुरक्षाकर्मी खटाउने योजना बनाएको छ। यसका साथै सुरक्षा विश्लेषण गरेर काम गरिरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता पवन कुमार भट्टराईले बताउनु भएको छ।
हामीले भोलिदेखि योजनाबद्ध रूपमा 1223 नेपाल प्रहरीको तर्फबाट 1223 जनाको जनशक्तिमा त्यहाँको सुरक्षा प्रबन्धको निम्ति तैनात गरेका छौँ। त्यसको प्रारम्भमा खेल सुरु हुनुभन्दा पहिला दैनिक जसो हामीले त्यसलाई खेल पूर्व खेल स्थलको सम्पूर्ण स्क्यानिङ गर्छौँ। खेलको दौरानमा हाम्रो तैनाथी हुन्छ। तैनाथीमा निरन्तरको निगरानी अनि हाम्रो डिप्लोइमेन्टहरूले चाहिँ काम गर्छ। हाम्रो दैनिक डेडिकेटेड रूपमा खटिएको त्यो खेलको सुरक्षाको लागि जनशक्ति 1223 जनाको छ।
एनपीएलमा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त खेलाडीले समेत सहभागिता जनाउने र देशकै प्रतिष्ठा समेत जोडिने भएकाले सुरक्षा निकाय सुरक्षामा अझ बढी सतर्क हुनुपर्ने देखिन्छ। यसपटक 9450 सिटको प्यारापिट निर्माण गरिएको र गत वर्ष देखिएका सुरक्षा चुनौतीलाई समेत मूल्याङ्कन गरेर काम गरिरहेको नेपाल क्रिकेट एसोसिएसन क्यानका सचिव पारस खड्काको भनाइ छ।
देशलाई नै एउटा चिनाउने प्रतियोगिता भएको हुँदाखेरि चाहिँ सबैको साथ सहयोग र यदि आन्दोलन गर्ने समूह या व्यक्तिहरू हुनुहुन्छ भने पनि बरु सकिन्छ भने काठमाडौँ बाहिर गएर यहाँको मागहरू पुरा गरिदिनु होला। यो मङ्सिर 1 देखि 27 को बिचमा चाहिँ नेपाल क्रिकेट र नेपाललाई चिनाउने, यहाँहरू पनि आफ्नो चिनोको लागि लडिराख्नु भएको छ, हामी पनि क्रिकेटको थ्रु देशलाई चिनाउने एउटा माध्यमको रूपमा अगाडि बढिरहेको हुँदाखेरि फेरि पनि सम्पूर्ण क्रिकेट सङ्घको तर्फबाट सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
एनपीएलमा सहभागी हुने क्लबका कप्तानहरूले पनि यो प्रतियोगिता देशकै प्रतिष्ठासँग जोडिएकाले समर्थकहरू शान्त रहने विश्वास व्यक्त गरेका छन्।
यो पटक अब 4 बजेदेखि हामीले डे नाइटको म्याच 4, 3:30देखि छ। प्यारापिट त बनिसकेको छ। हामीले लास्ट टाइम देखेका थियौँ कि त्यो दर्शकको थेग्न नसकेर होइन एकदमै गाह्रो भएको थियो र अब यसपालि प्यारापिट छ, 10,000 क्षमता छ र अलिकति साँझमा पनि गेम छ। सो तपाईँहरूको साइडबाट आफ्नो फ्यानहरूलाई अथवा जो पनि एनपिएल हेर्न जानुहुन्छ उहाँहरूको लागि केही मेसेज छ त्यो सेफ्टीको हिसाबले, सेक्युरिटीको हिसाबले र अलिकति अब अलि डिफ्रेन्ट सिचुएसन पनि छ अहिले होइन, र पब्लिक ट्रान्सपोर्टेसन पनि अलि त्यति पर्याप्त मात्रामा छैन हाम्रो नाइटको गेमको लागि, यहाँहरूको लागि के मेसेज छ दुवैजनाको तर्फबाट? आशिफ।
मेसेज यही छ कि अब टुर्नामेन्ट लामो छ, म्याचेस पनि धेरै छ। सो एउटा म्याच हेर्न नपाए केही पनि फरक पर्दैन, अर्को म्याच अर्को अपर्च्युनिटी छ तपाईँहरूसँग। सो त्यस्तो धेरै आत्तिनुपर्ने केही पनि छैन, एउटा म्याच हेर्न पाएन भने अर्को अपर्च्युनिटी हुन्छ।
त्यही हो, अब त्यो सिचुएसनहरूमा गेटहरूमा मेनली हुन्छ कि त्यो इन्सिडेन्टहरू, त्यसमा चाहिँ अलिक केयरफुल भएर भित्र छिर्नु होला, किनभने क्रिकेट गेमभन्दा पनि लाइफ एकदमै इम्पोर्टेन्ट हुन्छ होइन, किनभने फ्यामिली हुन्छ, सबै कुरा हुन्छ। सो I think आफ्नो आफ्नो लाइफ चाहिँ एकदम इम्पोर्टेन्ट हो, त्यो चाहिँ केयर गरिदिनु होला र बिस्तारै रस नगरिकन छिर्नु होला। र I think अहिले चाहिँ प्रपर गेट्सहरू हुन्छ जस्तो लाग्छ मलाई, किनभने सबै कुरा प्रपरली बनाएको छ। सो I think अहिले चाहिँ त्यस्तो हुँदैन होला र होपफुली सबैजना सेफ हुन्छन् योपालि।
हाम्रो फ्यान्सहरू एकदमै एकदमै अति राम्रो हुनुहुन्छ, अति मिलनसार हुनुहुन्छ, अति नै मायालु हुनुहुन्छ उहाँहरू सबैजना। मलाई लाग्दैन कि यो देश र यो देशको जनताले चाहिँ कसैको नराम्रो चाहिँ चाहँदैन र यहाँहरूले चाहिँ लास्ट इयर जसरी भरिपूर्ण माया दिइराख्नु भएको थियो प्लेयरहरूलाई, टिमहरूलाई, आफ्नो मनपर्ने टिमहरूलाई, अहिलेको पालि पनि त्यसरी नै माया गर्नुहुन्छ।
गत वर्षको पहिलो सिजनमा एनपीएलप्रति क्रिकेट प्रेमीहरूको उत्साह जति देखिएको थियो, फ्लड लाइट र प्याराफिट निर्माणका कारण यस वर्ष खेल झन रोमाञ्चक हुने निश्चित छ। तर यसपटक साँझको समयमा खेल हुने भएकाले भिड व्यवस्थापन लगायतमा चुनौती हुने देखिन्छ, जसका लागि सुरक्षा निकाय र क्यान बढी जिम्मेवार हुनु आवश्यक छ।